2072 वैशाख 12 गते विनाशकारी भूकम्प गएको मंगलबार 2 वर्ष पूरा भए पनि पराकम्प र सानातिना भूकम्प जाने क्रम रोकिएको छैन। 2074 वैशाख 11 गते बेलुकी 8:49 जाँदा बझाङ केन्द्रबिन्दु भएको 4.1 रेक्टर र सोही दिन अपराह्न 5:04 जाँदा सिन्धुपाल्चोक केन्द्र भएको 4.2 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ।
विभिन्न म्याग्निच्युडका भूकम्पहरू विभिन्न स्थान नेपालमा चाहिँ स्थानमा केन्द्रबिन्दु बनाएर विभिन्न समय अन्तरालमा चाहिँ गइरहेको हामी देख्छौँ। जुन कुरा हामीलाई यो विगत 2 वर्षदेखि नै हामी यसमा चाहिँ धेरै थाहा पाइसकेका छौँ, किनभने पश्चिम नेपालमा, मध्य नेपालमा र पूर्वी नेपालमा विभिन्न समयमा ठुला ठुला भूकम्पहरूले चाहिँ धेरै जनधनको चाहिँ क्षति गरेको हामीले देखेका छौँ, भएका छौँ। र अहिले 2072 साल वैशाख 12 को भूकम्पले चाहिँ हामीलाई धेरै ठुलो क्षति गरिसकेपछि यो सबैको चासोको विषय पनि भएको हो।
2 वर्ष अघि गएको भूकम्पका कारण काठमाडौँदेखि दक्षिण चुरे पहाडसम्मको क्षेत्रमा जम्मा भएको भूकम्पीय शक्ति निश्रित हुन बाँकी नै रहेकोले त्यो शक्ति कुनै पनि बेला भूकम्पको स्वरूप धारण गरी निश्रित हुन सक्ने भूकम्पविदहरूले बताउनु भएको छ।
यहाँ चाहिँ भूकम्प विगतमा पनि गएका थिए, अहिले पनि गयो र भविष्यमा पनि जान्छन्। यो जाने कुरा चाहिँ ठुलो होइन, तर मुख्य कुरा त्यो भूकम्पबाट चाहिँ अहिले जसरी हाम्रो चाहिँ क्षति भयो त्यो क्षतिलाई चाहिँ कसरी न्यून गर्न सकिन्छ र जति भविष्यमा आउने भूकम्पहरूबाट चाहिँ हुने क्षतिलाई हामी न्यून गर्न सक्छौँ, त्यही नै हाम्रो सफलता हो र त्यसैलाई हामीले चाहिँ भूकम्पको बारेमा बुझेको भनेर चाहिँ हामी त्यतिखेर भन्न सक्छौँ।
युरेसियन प्लेट मुनि इन्डियन प्लेट प्रतिवर्ष करिब 2 सेन्टिमिटरको दरले छिर्दा हुने घर्षणका कारणले शक्ति सञ्चय हुँदा त्यो शक्तिले गर्दा नै यो क्षेत्रमा विभिन्न समयमा ठूला भूकम्प जाने गर्दछ। 2072 वैशाख 12 गतेपछि नेपालमा करिब 2 रेक्टर भन्दा माथिका 34,000 भुइँचालो गएको तथ्याङ्क राष्ट्रिय भूकम्प मापन केन्द्रले रेकर्ड गरेको छ। सोमध्ये 4 रेक्टर माथिका 480वटा भूकम्प गएको केन्द्रले जनाएको छ। नेपालको गोर्खादेखि पश्चिम भारतको देहरादुनदेखि पूर्व हालसम्म वैज्ञानिकहरूले गरेको अध्ययन अनुसार करिब 500 वर्ष यता सो क्षेत्रमा ठूलो भूकम्प नगएकोले सो क्षेत्रमा भूकम्पीय शक्ति सञ्चित भइरहेको बताइएको छ। त्यो शक्ति कुनै पनि बेला ठूलो भूकम्पको स्वरूप धारण गर्न सक्ने विशेषज्ञहरूको दाबी छ। तर भूकम्प कहिले र कुन ठाउँमा जाने निश्चित समय निर्धारण गर्ने उपकरण बनि नसकेको अवस्थामा त्यसबारे यकिन भन्न नसकिने विशेषज्ञहरूको भनाइ छ। नेपालमा भूकम्पको खतरा कायमै रहेकोले भूकम्पको जोखिम कम गर्न सम्बद्ध सबै निकायले ध्यान दिनुपर्ने खाँचो रहेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुनिल राणाका साथ बालकृष्ण प्रसाद, काठमाडौँ।